धेरै छैन, मेरो दुईटा तिनवटा कुराहरू छ। भानुभक्त, अघि यहाँ पनि कुरा आयो, भानुभक्तले रामायण किन लेखे? भानुभक्तको विषयमा धेरै ग्रन्थहरू, विशेषाङ्गहरू, धेरै लेखहरू, धेरै आलोचनाहरू, समालोचना, चर्चा परिचर्चाहरू गरिएका छन् विभिन्न विद्वानहरूले। मलाई के लाग्छ भने अहिले अब भानुभक्तको विषयमा धेरै भएका पनि नभएका पनि उपकथाहरू जोडेर चाहिँ भानुभक्त सेना चाहिँ प्रस्तुत गरिएका छन् जस्तो लाग्दछ। आलोचना पनि त्यही, साँच्चै भन्यो भने अझ मार्क्सवादी दृष्टिकोणबाट चाहिँ भानुभक्तको चाहिँ आलोचना गरेको पनि पाइन्छ, जबकि मार्क्स जन्मनुभन्दा 8-10 वर्ष अगाडि भानुभक्त जन्मिसकेका थिए। मार्क्सले मेनिफेस्टो, कम्युनिस्ट मेनिफेस्टो भन्ने चाहिँ लेख्दाखेरि उनले रामायण र बालकाण्ड र अरू फुटकर कविता लेखिसकेका थिए। त्यो बेलाको रचनामा फेरि त्यो पछिको चाहिँ सिद्धान्तको विषयमा अहिलेको चाहिँ मान्यता अनुसार, अहिलेको वाद, अहिलेको विभिन्न किसिमको छ नि, त्यो अनुसार अब भानुभक्तको कवितामा उत्तर आधुनिकवाद कसरी खोज्ने, जुन बेलामा चाहिँ सिद्धान्तै बनेको थिएन त्यो बेलामा भानुभक्तको कुरा। त्यस हुनाले भानुभक्तलाई आजको दृष्टिकोणबाट हामीले चाहिँ मूल्याङ्कन गर्न हुँदैन र त्यही बेलाको समाजको प्रतिबिम्ब अनुसार हामीले मूल्याङ्कन गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र उनले रामायण लेखेको दुईवटा कारण छ। मेरो अध्ययन, मेरो विश्लेषणबाट दुईवटा कारण छ। एउटा, भविष्यमा नाम कमाउने, कीर्ति राख्ने। अर्को चाहिँ तत्कालीन संस्कृतवादी पण्डितहरूको साम्राज्य तोड्ने, जुन संस्कृत भाषाबाट पण्डित्याइ गरेर पुराण वाचेर कथा सुनाएर आफ्नो जीवन वृत्ति गर्ने जुन अब अलि अप्ठ्यारोमा भन्यो भने ब्राह्मणवाद भन्ने पनि भयो, संस्कृत भाषालाई अठ्याएर राख्ने र आफ्नो वर्चस्व बनाउने, जनस्तरमा भाषालाई, साहित्यलाई, लेखपढलाई जनस्तरमा लैजान नसक्ने त्यस्तो परम्परावादी समाजमा विद्रोह चाहिँ भानुभक्तले गरेका हुन्। उनको यो भरजन्म घाँसतिर मन दिई धन कमायो भनेर नाम केही रहोस् पछि भनेर कुवा घाँसीले कुवा खनायो, म भानुभक्त भएर पनि आज यस्तो भनेपछि उनले त्यो रामायण लेख्नुको पछाडि त्यो घाँसीले जसरी नाम कमायो मैले पनि नाम कमाउनको लागि लेख्ने हो भनेर लेख्न सुरु गरेको हो भन्ने मेरो ठम्याइ छ। अब रामायण किन लेखे भन्दाखेरि रामायण सबभन्दा सजिलोसँग, रामायणको कथा सरल भाषामा नेपाली जनजनमा मौखिक रूपमा संस्कृतबाट पण्डितहरूले सुनाउँथे, त्यसलाई नेपालीमा भयो भनेदेखि, सरल भाषामा भयो भने सबै जनमानसमा भिज्छ भन्ने उद्देश्य लिएर उनले लेखेका हुन्। अब उनले फुटकर कविता पनि लेखे, अरू पनि लेखे। अरू अब उद्देश्यहरू त अब लेख्ने मान्छेको काम लेख्ने हो, त्यसपछि चाहिँ के उद्देश्य लेखे, के गरे, कसो गरे, केसमा के छ, कुन सिद्धान्त छ, के छ, त्यो चाहिँ पछि। अब आजसम्म पनि हामीले 200 वर्ष अगाडिका, करिब करिब 200 वर्ष अगाडिको चाहिँ विषयमा आज हामीले आफ्नो दृष्टिकोणबाट विश्लेषण गरिरहेका छौँ। आज हामी भानुभक्तले त्यो समयमा लेखेको कविता आज कण्ठ गरिरहेका छौँ। हामी लेखकहरूले बुझ्नुपर्छ, हामीले लेखेको कविता 200।
वर्षपछि यसै गरी पाठकहरूले भन्लान् कि नभन्लान्, यस्तो गोष्ठीहरू 200 वर्षपछि गर्दाखेरि हामीले लेखेका कविता पढ्लान् कि नपढ्लान् यो स्टेजमा उभिएर, त्यो हामीले सोच्ने हो। त्यसैले हाम्रो चाहिँ उत्तरदायित्व अथवा हामीले महसुस गर्नुपर्ने कुरा के छ भने हामीले कालजयी कविता लेख्नुहोस्, कथा लेख्नुहोस्, पुराण पनि त एउटा साहित्य हो, त्यो आजसम्म जीवित हुन सक्छ भने लक्ष्मीप्रसाद देवकोटाले लेखेको 100 वर्ष अगाडिको कविता आजसम्म जीवित हुन्छ हामीले भन्छौँ मुख मुखमा भने हाम्रो कविता हामी 100 वर्षपछि हाम्रो कविता अब हामी सुन्न त बाँच्दैनौँ, तर मानिसहरूले पढ्लान् कि नपढ्लान्, यसै गरी कण्ठ गरेर अरू आफ्ना पाठकहरूलाई श्रोताहरूलाई सुनाउलान् कि नसुनाउलान्। अब यो गम्भीर विषय प्रश्न छ, यो हामीले सोध्न पर्यो। रमाइलोको लागि गोष्ठीमा एक दुईवटा महिनामा आएर एकदम हँसी मजाकमा चाहिँ उडाएर साहित्य चाहिँ लेखिँदैन, लेख्न पनि हुँदैन। अत्यन्त गहन अध्ययन गरेर कर्तव्य बोधका साथमा हामीले रचना गर्नुपर्छ। यदि हामी पूर्णकालिक साहित्य हौँ भने, साहित्यिक व्यक्तित्व हौँ भने। अब धेरै कुरा नगरी।